किन जान मान्दिनस्? किन जान मान्दिनस्? जानुपर्छ। गर्न पाइन्छ? मेरो दाजुभाइको इज्जत, तेरो त इज्जत रहेन रहेन, तैँले यस्तो गर्न पाइन्छ? ए बोल्न किन बोल्दिनस्? मेरो दाजुभाइसँग त हेलो गर्न त सक्छस् त। कस्तो होइन, कस्तो होइन, यहाँ सरहरूको मुखमा हेरेर बोल पागल नि।
यता हेर्नुहोस् बहिनी, तपाईँलाई के बुढोले के बाहिरबाट पैसा पठाइरहेको छैन?
हेर्नु
खाना दिएको लाउन दिएको छैन?
छैन दाइ, अहिले पठाएको।
छैन, तेरो बुढाले पठाएको पैसा कहाँ हालेको छस्?
अझै छैन भन्छ।
तेरो बुढाले पठाएको पैसा कहाँ हालेको छस्?
तिम्रो नेचरै गतिलो रहेनछ त, स्वभावै गतिलो रहेछ त, कहाँ अनि पठाउँछ हेर्छ त अनि। हेर त, तिम्रो हरकत सबै थाहा भइसक्यो बुढालाई, त्यही भएर उसले पनि अब आफ्नै व्यवस्था गरिसक्यो होला।
म
घरमा त मान्छे रहेनछ त, बारीमा घाम तापै ताप बसेको रहेछ नि त होइन बहिनी त।
छैन होला।
हेलो बहिनी,
हजुर
फोनमा व्यस्त हो?
हजुर, अलिअलि।
अनि आराम कुशल हुन्छ?
ठिकै छ दाइ।
ए अनि तपाईँलाई त एउटा आरोप लागेको छ नि बहिनी,
ए मैले त्यस्तो के चाहिँ गरेछ र?
खै यहाँ हाम्रो दिदीबहिनी चेलीबेटीको गुनासो छ।
त्यस्तो के गरे जस्तो त लाग्दैन। अब घाम तापिरहेको यसो जाडो भएर।
त्यही त, आफूले गरेको गल्ती त आफूलाई त लाग्दैन। अब यहाँ भन्नुहुन्छ नि बहिनी,
अनि कस्तो केही गरेको छैन जस्तो लाग्छ त। मेरो भाइ कलेज पढ्दा पढ्दै आएर गठन गरेर अँगालो मारेर बस्ने गरेको हो कि होइन?
तपाईँहरू को हो? मैले चिन्दैन तपाईँहरूलाई।
मेरो भाइलाई चिनेकै छ, मलाई किन चिन्नु पर्यो त?
को भाइले मैले बिगार्नु? म घरमा बसिरहेको छु, यहाँ घाम तापिरहेको छु, देख्नु भएन?
मोबाइल त कानमै छ त नि। अनि
अब आफ्नो बुढासँग पनि बोल्न सकिन्छ, तपाईँको भाइसँगै बोलेको छ र यहाँ?
मेरो भाइ कलेज गएको, म अहिले उहाँ कलेज पुगेर आउँदाखेरि पनि उहाँ कलेज गएकै छैन। म मेरो भाइको खोजीमा आउँदैछु, कहाँ छ मेरो भाइलाई पत्ता लगाइदिनु पर्यो।
तपाईँको भाइको गोठालो म यहाँ?
यसो गरौँ न, ए एकछिन बसेर कुरा गर्नुपर्ने। सर मेरो एउटा एकछिन क्यामेरा समाइदिनु त, क्यामेरा समाइदिनु, उतातिरबाट लेखिदिनु भयो भने चाहिँ, उतातिरबाट लेखिदिनु हुन्छ।
अनि भाइ कहाँ छ त मेरो? किन चुपो लागि बस्नु भएको छ त हजुर त?
तपाईँको भाइको म गोठालै होइन नि, कसरी भाइ चिन्नु तपाईँको?
बहिनी ल स्वागत छ है तपाईँलाई।
हजुर दाइ।
तपाईँको शुभ नाम भन्नु नि,
मेरो नाम किन भन्नु र दाइ?
भन्नुहोस् न, भन्नुहोस्, नाम भन्दैमा के बिग्रिन्छ त तपाईँको?
सोनिका मगर।
सोनिका मगर।
हजुर।
तपाईँ विवाहित हुनुहुन्छ है? तपाईँको बुढा चाहिँ
बाहिर छ।
कति वर्ष भयो बाहिर जानुभएको?
ठ्याक्कै 2 वर्ष आधा भइसक्यो।
2 वर्ष आधा भइसक्यो।
हजुर।
अनि यहाँ सुन्नुहोस् न, अब तपाईँले त कुनै रियाक्सन केही नै दिनु भएन, तपाईँ त अचम्म पान्नुपर्ने मान्छे, तपाईँ निर्धक्क भएर बसिरहनु भएको छ। हामी किन आयौँ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन भन्नुहोस् त?
अनि मैले खोइ अब थाहा छैन, मैले त्यस्तो केही बिगारे जस्तो त लाग्दैन।
अब यहाँ दिदी एकछिन बहिनी, एकछिन, यहाँ दिदीबहिनीले भनिरहनु भएको छ,
थाहा त के हुन्थ्यो त?
हजुर।
यहाँ जहिले स्कुल गइराख्ने, कलेज पढिराख्ने यहाँका चाहिँ छोराहरू भनौँ न, टिनेजरका विद्यार्थीहरूलाई कि तपाईँले बिगार्नु भयो अरे, गलत बाटोतिर लिएर जानुभयो अरे, डोर्याउनु भयो अरे क्या, त्यसो भनिरहनु भएको छ कि कतिसम्म सत्य यो कुरा? ननाटी भन्नुहोस् है। तपाईँ क्यामेरामा खिचिरहेछ, क्यामेराले खिचिरहेछ,
त्यस्तो खासै गरे जस्तो त लाग्दैन। अब त्यो साथीहरू होइन, अब कहिलेकाहीँ भेटघाट चाहिँ भइरहेछ जे होस्।
भेटघाट भइरहेछ भन्दा पनि उहाँहरूले त भन्नुहुन्छ सबै केटाहरूलाई चाहिँ तपाईँले बिगार्नु भयो अरे, बिगारिरहनु भएको छ अरे।
सबै यो गाउँघरकै बिगार्ने त म त्यस्तो त होइन होला नि त।
खोइ उहाँ चेलीबेटी दिदीबहिनीहरूले त्यही भनिरहनु भएको छ, एकजनाले मात्रै भन्नुभएको छैन, तपाईँहरू त्यही भन्नु के भन्नुभएको छ भन्नु त?
हाम्रो अब गाउँघर बिगारेर बस्ने, बुढाले पैसा पठाएन भन्ने होइन, त्यस्तै अब हाम्रो भाइहरूलाई बिगार्ने, भाइहरूलाई अब नराम्रो बाटोमा बाटो देखाउने गर्नुहुन्छ उहाँले।
किन त्यसो गर्नुभयो तपाईँले?
होइन, त्यस्तो अब नराम्रो काम त होइन सर। अब जे होस्,
नराम्रो काम होइन भन्दै हुन्छ तपाईँ, अझै नराम्रो काम होइन भन्दै हुन्छ। स्कुल पढ्ने, कलेज पढ्ने बच्चाहरूलाई चाहिँ उ गर्ने, तपाईँ केटाहरूलाई चाहिँ कोर्याउने, तपाईँको मायाजालमा फसाउने, सिधा हिसाबले भन्नुपर्दाखेरि
नराम्रो अझ
अब मैले फसा होइन, अब उहाँहरू पनि बाहिर हुन्छ, मैले मात्रै गरेर पनि हुँदैन होइन, उहाँहरू पनि अब आइरहेछ भनौँ
किन यस्तो काम गर्नु, किन यस्तो काम अगाल्दै हुन्छ तपाईँले?
होइन। अब अलिअलि समस्याहरू छ, त्यही भएको कारण पनि अलिअलि होइन, जे होस्।
तपाईँको समस्या छ भनेर चाहिँ हाम्रो दाजुभाइ बिगार्न मिल्छ तपाईँले?
होइन, मैले बिगारेको त होइन नि त, अब उहाँहरूले पनि अब बुझ्नुपर्ने कुरा हो होइन।
भनेपछि तपाईँ रोजीरोटी पैसाको लागि यस्तो कामहरू गरिरहनु भएको छ,
अहिले अब त्यस्तै अवस्था पनि छ होइन, अब घरमा अलिअलि समस्याहरू यस्तै भनौँ।
तपाईँलाई पैसा आउँछ।
हल्का हल्का हजुर। जे होस् अब चामलहरू खानु खाइरहेछ भने अब चामलहरू थिएन घरमा।
अनि किन बहिनी अनि काम गर्न सकिँदैन? पेट पाल्नको लागि, हातमुख जोड्नको लागि त दुनियाँ अरू कामहरू छ नि त, विभिन्न कामहरू, त्यत्रो हातखुट्टा सग्लो छ, तिमी अरू काम पनि गरेर खान सक्छौ त, किन गाउँघरका भाइ दाईहरूलाई चाहिँ तिमीले यसरी बिगारेर हिँड्छौ? भर्खर पढ्ने केटाहरू त जे भन्यो त्यही मान्छ नि, लैलैमा लाग्छ, अहिले उनीहरूको उमेरै त्यस्तै हुन्छ। तर तिमीले त बुझ्नुपर्ने मान्छे हो नि त, तिमी विवाह गरिसकेको एउटा व्यावहारिक मान्छेले त्यसो गर्नु भएन नि, किन गर्यौ?
अब होइन दाइ, अब कामहरू पनि अब धेरै खोज्यो, धेरै ठाउँमा खोज्यो, तर कसैले पनि काम पनि दिएन। अनि अब आफन्त परिवारदेखि पनि अब सबैबाट अब हेला पनि अब सहन सक्यो। अब आफ्नो बुढाले पनि अब पैसा नपठाएपछि चाहिँ अब यही कामतिर अब लाग्न थालेको भनौँ।
अनि व्यवहारको लागि भनेर दुनियाँ दिवाना गरेर अर्काको बालबच्चा छोराहरूलाई ल्याएर हरेक कुराहरूमा त्यस्तो गर्न पाइन्छ?
होइन, अब खानै पऱ्यो, मर्नु भएन, अब जे होस् अब भनौँ
विग्रन्ती भएर हिँड्नलाई राम्रो हुँदैन नि त, आफ्नो इज्जत राखेर बस्नलाई राम्रो हुन्छ, थाहा छ कि नै?
थाहा छ।
विग्रन्ती काहीँ नभए दुनियाँ केटाहरूलाई ल्याएर अनि त्यहाँबाट घरमा काम पनि छैन, पढाइ पनि छैन, पढ्न दिनुपर्छ पर्दैन? आफ्नो हैगात हेरेर आफ्नो इज्जत आफैले सारा संसार लखाटेर हिँड्नलाई अलिकति आफ्नो इज्जत छ कि छैन? केटा मान्छेको त के हुन्छ, उनीहरूलाई त जति जेसुकै गरेर हिँडे पनि उनीहरूको इज्जत रहन्छ, केटी मान्छेको इज्जत रहन्छ? बिजेत नि
कति समय भयो तपाईँले यस्तो भनौँ न सिधा अघि भनिहाल्नु पेसा अपनाउनु भएको, भन्नुहोस् त।
भर्खर 1-2 हप्ता जति भएर छ।
दिदीबहिनीहरू के भन्नुहुन्छ तपाईँहरू, के छ तपाईँको?
के भन्नु हाम्रा दाजुभाइहरूलाई स्कुल जान दियोस् न, काम गर्न दियोस् न, ल फोनमा आइज, फोन गरेर अन्त ल आइज यहाँ छु म, फल्ना ठाउँमा छु, ढिस्का ठाउँमा छु भनेर भन्ने पागल नि, अलिकति लाज हुँदैन लबस्तर नि?
यस्तो मान्छेलाई त हाम्रो गाउँघरमा राख्नु हुँदैन, यो गाउँघरबाट निकालिदिनुपर्छ, यसलाई कुट्नुपर्छ।
यस्तो मान्छेलाई त गाउँघरमै राख्नु हुँदैन, कुट्नुपर्छ।
मैले के चाहिँ गरेछ तपाईँहरूले?
यसलाई
यस्तो मान्छेलाई राख्ने नै होइन, यस्तो मान्छेलाई राख्ने नै होइन।
ए
उठ उठ, यसलाई किन यस्तो पागल नि त, लाज पछि कि
मैले के त्यस्तो नराम्रो काम त गरेको होला?
एकछिन एकछिन, ए
लबस्तर नि, तँलाई अलिकति लाज हुँदैन? यहाँ अनुहार हेर, अनुहार हेर, अनुहार हेर, बिजेत नि पागल नि त, नक्कली काहीँ नभए कि बाइफाली त हाम्रो दाजुभाइले तैँले सत्ता चुर्न पारिस् होइन, हो कि नै भन्?
यता हेर, यता मैले त्यस्तो
तेरो इज्जत छैन अलिकति?
आफ्नो इमान इज्जत आफै राख्नु पर्दैन, त्यस्तो गर्नुपर्छ?
होइन, अबदेखि म त्यस्तो
किन
तेरो बाबुआमा कस्ता छन्?
गर्दैन।
त्यसरी गर्छौ तिमी?
तेरो बाबुआमा कस्ता छन्? छोरीलाई अलिकति ठाउँमा राख्न सक्दैनन्?
आफ्नो इज्जत नहुने मान्छेले अरूको गाउँघरको इज्जत राख्नु पर्दैन?
होइन, अबदेखि त्यस्तो गर्दैन
छोरी मान्छे भएर।
पागल नि बिज्जत नि त।
दिदीहरू, I'm sorry.
I'm sorry के को सरी गर्ने बेला मन परी, अहिले I'm sorry.
होइन, अब त्यस्तै समस्या परेको थियो, त्यही भएर।
समस्याको आफ्नो इज्जत खोलेर आफ्नो इज्जत सारा संसार गरेर अनि तँलाई इज्जत रहनलाई अलिकति हुँदैन?
अनि त्यस्तो होइन।
पागल नि त, कस्तो होइन, कस्तो होइन, यहाँ सरहरूको मुखमा हेरेर बोल, पागल नि।
यता हेर्नुहोस् बहिनी, तपाईँलाई के बुढोले के बाहिरबाट पैसा पठाइरहेको छैन?
यता हेर्नु,
खाना दिएको लाउन दिएको छैन?
छैन दाइ, अहिले पठाएको।
छैन। तेरो बुढाले
अझै छैन भन्छ।
तिम्रो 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 नेचर
पठाएको पैसा कहाँ हालेको छस्? तेरो बुढाले पठाएको पैसा कहाँ हालेको छस्?
तिम्रो नेचरै गतिलो रहेनछ त, स्वभावै गतिलो रहेछ त, कहाँ अनि पठाउँछ हेर्छ त अनि। हेर त, तिम्रो हरकत सबै थाहा भइसक्यो बुढालाई, त्यही भएर उसले पनि अब आफ्नै व्यवस्था गरिसक्यो होला।
मर पैसा पठाउँदैन, अब पैसा खानु पनि छैन,
चाहियो नि नेट राम्रो चाहियो नि, आफ्नो श्रीमतीको नेट राम्रो भए पो लोग्नेले पनि राम्रो गरेर अनि कमाएर मेरो श्रीमती यस्तो गरेर बसेकी छ, मैले कमाएर पठाउनु पर्छ यिनै छोराछोरीको लागि, यही श्रीमतीको लागि भनेर अनि उहाँबाट श्रीमानले पैसा पठाउनु हो। सारा ठाउँमा केटा हल्लाएर हिँडेर पछि अनि यस्तो बिजेती यो लबस्तरीलाई कसले पैसा पठाउँछ?
अब खानै नपाएपछि अब काम गर्नु परेन त।
हाम्रा पनि बुढा छन्, हाम्रा पनि विदेशै गएका छन्, हाम्रा श्रीमानहरूले पनि पैसा पठाएका छन्, हामीले यसै गरी हिँड्नु?
ए बहिनी ल तिमीलाई बाध्यता भयो, तिमी भोको भयो, नाङ्गै नै भयो भने पनि यार तेरो तिम्रो हात खुट्टा छ, बरु मागेर खाऊ यार, यस्तो काम नगर, यस्तो हरकत दाजुभाइ बिगार्ने काम नगर त तिमी।
होइन, त्यस्तो अब जताततै अब कामहरू पनि दिएन, अनि अब त्यो आफन्त परिवारहरूबाट पनि।
कामहरू कसरी दिँदैन, कस्तो दिँदैन, कस्तो कस्तो मान्छेहरूलाई हातै खुट्टा नभएको मान्छेले त गरेर खाइरहेछ दिमाग चलाएर यार। तिमीले त दिमाग चलाउनु पर्ने ठाउँमा त
पढ्न गएको छ, बिचैमा उहाँ पुगेर फोन गरेर हेलो हाई म यस्तो ठाउँमा छु, ल आउनु यहाँ भनेर भन्ने थुक्क लबस्तर नि त, तेरो इज्जत त के हो यस्तो?
यसो गरौँ बहिनीहरू, अब यो के गरौँ, उहाँहरूलाई प्रशासनसँग लिएर जानु।
यो सर के गर्नुपर्छ? हाम्रा दाजुभाइलाई स्वीकार्ने हजुरहरूको कारण यो रन्नीले, यो नक्कली, यो नकचर्नीले गर्दामा हाम्रो यहाँसम्म बिजेत, हाम्रो उसको त बिजेत भयो भयो, मेरो दाजुभाइको सम्म बिजेत भइसक्यो।
हेर त यत्रो गाउँ समाजमा यत्रो बेइज्जत गरेर गाउँ समाजको दाजुभाइहरू बिगारेर बहिनीले।
हामी पनि एउटा छोरी मान्छे नै हो, हामीले पनि इज्जत राखेर हिँडेको छ।
आफ्नो त इज्जत राखेन राखेन, हुँदा हुँदा हाम्रो दाजुभाइको समेत इज्जत राखेन यसले, गाउँभरिको इज्जत राखेन। लाज हुँदैन तँलाई अलिकति?
यसको त बुढा पनि कुन खालको बुढा छ को नि, एउटा हुन्छ नि, किन नबोलेको? बोल्ने, यहाँ बोलेर मुखमा हेरेर बोल्ने हो किन?
ए दिदी हात नहाल्नु।
मेरो दाजुभाइलाई हरेक कुराहरू गरेर यस्तो गर्न पाइन्छ?
ए भयो भयो दिदी, हात नहाल्नु।
मेरो दाजुभाइको इज्जत, तेरो त इज्जत रहेन रहेन, तैँले यस्तो गर्न पाइन्छ? ए बोल्न किन बोल्दिनस्? मेरो दाजुभाइसँग त हेलो गर्न त सक्छस् त,
बोल बोल, किन बोल्दिनस्?
होइन, अबदेखि त्यस्तो गर्दैन दिदी।
यता हेरेर बोल, यता हेरेर बोल, क्यामेरामा हेरेर बोल, यता।
गर्दिनस्। अहिले भर्खरै हामी उठेर हिँडौँ न यहाँ, अहिले आएर मेरो दाजुलाई हेलो म यस्तो ठाउँमा छु भनेर भन्ने तेरो मुख यही होइन, तेरो मुख यही होइन, मुख यहाँ। मोबाइलले यसको मोबाइल सबैले फुटाएर फालिदिउँ बिजेत्नीको।
ल छोडो, तपाईँहरूको पनि यहाँ तल के आमा समूह खोइ के छ भने होइन, महिलाहरूको समूह त्यहाँ जानुहोस् अनि उहाँहरूले के भन्नुहुन्छ प्रशासनतिर लाने भने त्यहीँ गएर कुरा गर्नुहोस्।
हजुर,
यसरी झगडा गरेर यसरी कुराकानी मिल्दैन। हिँड्नुहोस्, लिएर जानुहोस् बहिनीहरूलाई।
लिएर जाउँ जाउँ सर, लिएर गएर अनि त्यहाँ गएर छलफल गर्ने कुरा गर्ने हो।
यसलाई लिएरै जानुपर्छ।
किन जान मान्दिनस्? किन जान मान्दिनस्? जानुपर्छ।